लाएको पैसा हो।
के तेरो टिका लगाएको पैसा?
मेरो भाइसँग बिहा नगरेको भए तैँले टिका लाउँथिस् अनि पैसा पाउँथिस्।
जाडो पनि भइरहेछ। यस्तो अँध्यारोमा बाहिर म एक्लै कसरी बस्नु, म कसरी निदाउन सक्छु? प्लिज ढोका खोलिदिनु न, मलाई डर लागिसक्यो।
हेर, तिमीलाई दिदीको विषयमा जे पायो त्यही बोल्न चाहिँ डर लागेन, अब अहिले आएर बाहिर सुत्न चाहिँ डर लाग्यो भनेर हुन्छ?
छ्या, कस्तो निष्ठुरी हो के तपाईँ त। तपाईँ यस्तो कसरी भन्न सक्नुहुन्छ? प्लिज एकचोटिलाई ढोका खोलिदिनु न।
तिमीलाई भित्र ल्यायो भने मलाई दिदीले मार्नुहुन्छ। हेर, तिमीले दिदीको विरुद्ध बोलेर धेरै ठुलो गल्ती गरेकी छौ। अब आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्यो। त्यसैले आज एक दिन बाहिरै सुत। ल, आज उपरान्त दिदी, आमा र घर परिवारको विषयमा नराम्रो कहिल्यै नबोल। त्यसपछि त बाहिर सुत्नै पर्दैन नि।
साथीहरू, हामीले यति कुराबाट राम्रोसँग बुझ्न सकिन्छ कि अब भने आउँदो दिनमा निश्चित रूपले भने भूमिकाले अब भने धेरै दुःख पाउनेछन् साथीहरू, किनभने आफ्नै श्रीमान मोहनले पनि साथीहरू भूमिकालाई साथ दिन छाडिसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। यता भने आफ्नो भूमिकाको आफ्नो श्रीमानले पनि आमा र दिदीको मात्रै कुरा सुन्दा रहेछन् भनेर हामीले थाहा पाउन सकिन्छ। र साथीहरू, भूमिकाले भने भुन्टीले पहिले दिएको दुःख कष्ट यातनाहरूको अहिले साथीहरू त्यसको फल भोगिरहेका छन् भूमिकाले। साथीहरू, के लाग्छ साथीहरू तपाईँहरूलाई, भूमिकाले दुःख पाएको ठिक लागिरहेको छ कि साथीहरू बेठिक लागिरहेको छ? साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
ल, आज एक दिनलाई बाहिरै सुत।
तपाईँ साँच्ची नै ढोका नखोल्ने नै हो?
अब खोल्ने त थिएँ नि, तर दिदीले थाहा पाउनु भयो भने?
आजको रात पनि साथीहरू भूमिकाको बाहिर नै कट्ने भयो त साथीहरू। गत हप्ताको एपिसोडमा भने साथीहरू आफ्नो आमाजु दिदीसँग मुखमुखाइ लागेर भने साथीहरू बाख्राको खोरमा सुताउँछु भन्दै थिए साथीहरू, बाहिरै भने अझै काम सकेन भने जङ्गलमा सुताउँछु भनेर भनेको थिए। तर भने साथीहरू जे बोले त्यो चाहिँ पुरा गर्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र पनि साथीहरू भूमिकाले भने अब आउँदो दिनमा के कस्तो दुःख अनि कष्ट सहन्छन् त साथीहरू, धेरै गाह्रो छ भूमिकाको जिन्दगी।
अब म यो घरमा बस्नु हुँदैन। दिदीले जे जे भन्यो मोहनले त्यही मान्छ। दिदी काहीँ नभएकी छे, राक्षसनी। यस्ता राक्षसहरू भएको घरमा म बस्नु हुँदैन। म आज यहाँबाट भाग्छु।
ओ my God साथीहरू, के अब भने भूमिका यो घरदेखि अब निक्लिन नै खोजिरहेका छन् त साथीहरू, भाग्ने सोच गरिरहेका छन् साथीहरू। आखिर भने भाग्नलाई पनि त्यति सजिलो छैन, किनभने साथीहरू उता भने सबैजना एकदमै चलाक छन्, भाग्नका निम्ति भने साथीहरू धेरै नै गाह्रो छ। र भने भूमिका यो घरमा अब भने बस्न पनि चाहन्नन्, किनभने आफूलाई दिएको पीडाहरू सम्झिँदा पक्कै पनि अब घर छोड्ने नै सोच गरिसकेका छन्।
जे सोचेको थिए भूमिकाले त्यो सोचेको जस्तो पुरा हुन सकेन। उता नै आमाजु दिदी र उता भने सासु आमाले समाइसकेको छन् साथीहरू। अब भने साथीहरू भूमिकाको जिन्दगी अब भने नरक नै हुने भयो, किनभने साथीहरू जस्तो कर्म त्यस्तै नै फल पाइन्छ भने जस्तै साथीहरू पहिले भने साथीहरू आफ्नो भाउजू भुन्टीलाई पनि यति धेरै पीडा, यति धेरै यातना, कति रात त खाना पनि नदिकन सुताएको थिए। आज त्यसको बदलामा भूमिकालाई परेको छ साथीहरू। र भूमिकालाई गरेको अन्याय अत्याचारको साथीहरू यहाँ पाप कराइरहेको छ भूमिकालाई साथीहरू। र उता भूमिकाको आमा भने एकदमै मक्कै छन्, मेरो छोरी अब भने सुखको घरमा परिसके, अब भने दुःख गर्नु पर्दैन, दुःख गर्दा पनि एकछिन मात्रै गर्नुपर्छ पहिले मात्रै, त्यसपछि भने अमेरिका अस्ट्रेलिया गइहाल्छ नि भनेर सोचेर मक्कै छन् भने साथीहरू। तर भोग्नेलाई थाहा छ साथीहरू, भूमिकाको भोगाई भनेको यहाँ धेरै कष्ट नै छ साथीहरू।
हामीलाई बता।
कतै पनि होइन, म लुगा धुन जान लागेको, मेरो लुगा धेरै फोहोर भएको छ नि त, त्यही भएर म लुगा धोएर आइहाल्छु है।
आमा, यो पक्कै पनि पैसा सैसा गर गहना पोको पारेर भागेकी हुनुपर्छ।
हो, यो पक्कै पनि माइततिर लागेकी हुनुपर्छ, यसलाई त्यसै छोड्नु हुन्न गुनी। आइज छोरी।
हिँड्नु।
ओ my God साथीहरू, अब भने दुईजना भने पछि परिसकेका छन् भूमिकाको। अब भने के साथीहरू, भूमिकाले सोचे जस्तो त अब पुरा त नहुने नै भयो भनेर हामीले यहीँबाट देख्न सकिन्छ साथीहरू। र भने साथीहरू भागेर भने साथीहरू कहाँ नै जान्छन् र साथीहरू भागेर एकचोटि माइती मात्र पुग्यो भने सबै पोल सुनाउँथे, तर भने अब भाग्नले सफल नै हुन्नन्।
तैँले के सोचेछस् हँ? हाम्रो गाउँमा त हामीसँगै भाग्ने? तँलाई भाग्नको लागि एउटा बाटो थाहा छ भने हामीलाई त 10-10 वटा बाटो थाहा छ नानी। ल अब भन त, त कता जाने?
छोरी कता जानेका कुरा छोड्दै यो झोला के छ खतल्ने हामी, बुझिस्? यसलाई त
छिटो निकाल न।
पक्कै पनि साथीहरू यता भने भूमिकाको सामानहरू, झोलाहरू, लुगाहरू सबै नै खोजिदिइसकेका छन् आमाजु, दिदी र सासु आमाले भने साथीहरू। अब भने भूमिकाले जे सोचेका थिए त्यो भने कदापि पनि पुरा हुन सकेन, किनभने साथीहरू भूमिकाले भने यस्तो अन्याय अत्याचार म सहदिनँ, बरुभन्दा म भागेर जान्छु भनेर भनेका छन् साथीहरू। तर त्यो सोच भने कहिले पनि कदापि पनि पुरा हुनका लागि दिएनन् यता आमाजु र सासु आमाले।
आमामामामा, यत्रो यत्रो हाम्रो घरको पैसा लिएर तँ भाग्ने?
पैसा मात्रै हो र आमा, हेर्नु त यहाँ यति धेरै गरगहना पनि बोकेकी रहेछ। तँलाई चोर्ने?
म चोर्नी होइन, त्यो सबै पैसा मेरो बिहेमा टिका लगाएको पैसा हो, अनि त्यो गरगहना पनि सबै तपाईँहरूले मलाई बिहेमा दिएको मेरै गहना हो। मलाई जे पाए त्यही आरोप नलाउनुहोस्, छिटो दिनुहोस्, म जान्छु।
तँलाई नकचरी हाम्रा घरका पैसा सुन गहना बोकेर जान्छस् भनेर तँलाई हामीले यहाँ भित्राएको हो?
त्यही त, यति सजिलो छ, यति सजिलो छ। अर्काको छोरासँग बिहे गरेर आएर तँलाई बस्न मन लागेन भन्दैमा यसरी फत्ता लाएर घर छोड।
साथीहरू भूमिकाले भने पैसा अनि गहना लिएर भाग्नु लाग्दा लाग्दै साथीहरू आफ्नो आमाजु र सासु आमाले पर्खिसकेका छन्। अब भने भूमिकालाई कसै गरी पनि अब भने एक्लै छाड्दैनन्, निगरानीमा राख्ने छन् साथीहरू। किनभने साथीहरू पैसा गहना लिएर हुन त आफ्नै भए पनि साथीहरू उता भने चोरदोष लगाइसकेका छन्। पक्कै पनि साथीहरू भूमिकाले यो ठिक गरी या बेठिक गरे त साथीहरू जस्तो लाग्छ त्यसले कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
भाग्न पाउँछस्? फुर्का गरे गरे फुर्का।
के गर्छ यसलाई?
बिन्ती छ, मलाई नरोक्नुहोस्। म यस्तो धेरै अत्याचार सहेर यहाँ बस्न सक्दिनँ। मैले उहाँ माइतीमा एक छाक खाना धरी पकाएर खाएको छैन। सबै काम भाउजूहरूले गर्नुहुन्थ्यो, तर यहाँ आएर मैले यत्तिका सारा काम गर्दाखेरि पनि तपाईँहरूले देख्नुहुन्न, मलाई यत्तिको साह्रो हेप्नुहुन्छ भनेदेखि म तपाईँहरूको घरमा बस्न सक्दिनँ।
बस्न सक्दिनस् भने उठी उठी घर गरेर खा। यसरी हाम्रा घरका सुन नगद पैसा चोरेर भाग्न पाउँदिनस्। कालले छोड्ला, हामी आमा छोरी छोड्दैनौँ तँलाई, बुझिस्?
त्यही त, तँलाई के लाग्छ हँ? मेरो बाबुआमाको इज्जतै छैन यो गाउँमा नि? मेरो बाबुआमाको जति इज्जत यहाँ कसैको पनि छैन। तेरो कारणले गर्दा मेरो बाबुआमाको इज्जतमा यति पनि आँच आयो भने नि राम्रो हुन्न। म तँलाई त्यसै छोड्दिनँ फेरि, बुझेस्?
पक्कै पनि साथीहरू भूमिकाले भने अब पाउनु समय पाएका छन् दुःख साथीहरू, किनभने साथीहरू आफूले सोचे जस्तो पनि पुरा हुन सकेन, किनभने घर छोडेर जाने निदो गरेको थिए, त्यही पनि साथीहरू बिच बाटोमै पक्रिसकेका छन्। र भने यति धेरै साथीहरू भनेका छन् कि भुन्टीलाई अब भने मेरो बुवा आमाको इज्जतमा अलिकति आँच मात्रै आउने काम गरिस् भने तँलाई के गर्छु भनेर धम्काइ पनि सकेका छन्। अब फेरि उपरान्त दिनमा फेरि यस्तै नै गर्दै भाग्ने सोच गऱ्यो भने के हुन्छ त हालत भूमिकाको? पक्कै पनि अब भागेर जाँदा पनि जान नसक्ने, अब भने घरमै अब भने कति दुःख कष्ट सहेर बस्नुपर्छ त।
फुर्का गर।
त्यो पैसा त मेरो टिका लगाएको पैसा हो,
के को तेरो टिका लगाएको पैसा?
मेरो भाइसँग बिहा नगरेको भए तैँले टिका लाउँथिस् अनि पैसा पाउँथिस्।
त्यो गहना पनि मेरो,
खुर्का
जे भयो नि बिहे गरिसकिहालेँ, मलाई दिइसकेको पैसा त तपाईँहरूले लान पाउनुहुन्न। दिनु मेरो पैसा,
किन नपाउनु, किन नपाउनु? हुँदैन आमा, यसलाई समाउनु छिटो।
त्यो मेरो गहना हो कि मेरो पैसा दिनु
तेरा गहना मेरो भाइसँग बिहे नभएको भए तँलाई गहना आउँछ।
नाइ, मलाई त्यो मेरो पैसा त चाहिन्छ चाहिन्छ, मेरो पैसा दिनु नत्र म त जानै जाँदिनँ, म त यहीँ बस्छु।
लेखिस् तँलाई तेरो छोराले बिहा गरेर
तैँले
साथीहरू अब पैसाकै बारेमा भने एकदमै झडप हुँदैछ यहाँनिर साथीहरू। हुन त साथीहरू बिहे गरेर कमाएको पैसा थियो, भूमिकाकै हक लाग्ने थियो, तर भने साथीहरू आफ्नो सासु आमाले भने लगिसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। अब भने साथीहरू यतिको व्यवहार गर्नु ठिक या बेठिक त साथीहरू पक्कै पनि प्रतिक्रिया दिँदै जानुहोला। र यदि भिडियो मन पर्यो भने साथीहरू भिडियोले सेयर गर्दै जानुहोला त।
त कति दिदी गरेको तैँले खुरुक्क हामीले भने अनुसार घर धान्ने, घरको काम गर्ने गरिस् भने मात्रै पछि जे जे दिन पर्यो नि अनि बल्ल दिउँला। खुरुक्कै अहिले
पहिला मेरो घर गहना पैसा दिनु अनि मात्रै जान्छु, नत्र यहाँबाट म एक उठ्दिनँ, दुई उठ्दिनँ, तिन उठ्दिनँ।
होइन
तँलाई चण्डाली,
आमा घिसार यसलाई, घिसार घिसार घिसार।
तँलाई मर्ने बेला तँलाई मर्ने बेला तिमीलाई अब घर गरेर
पहिला मेरो पैसा र घर गहना दिनु अनि मात्रै जान्छु।
तेरा गहना र पैसा म घरको दैलोमा पुगेपछि निकाल्छु ल।
पछि बदमास गर्छ।
छोड्नु
आमा, दिदी के भयो?
के हुनु नि, तेरी बुढीले घरमा भएको गर गहना पैसा जति सबै गुटमुटु पारेर कुम्ल्याएर उहाँ माइत भाग्न खोज्दै थिए। अबदेखि यसलाई छिटिक्क यो आँगनको डिल कटेर जान दिने होइन। वही सुन,
पक्कै पनि साथीहरू अब भने भूमिकालाई भने एकदमै गाह्रो अवस्थामा भएको हामीले देख्न सकिन्छ साथीहरू। यति धेरै भुन्टीलाई आमा छोरीले मिलेर यातना दिएको थियो, यहाँ पनि साथीहरू भूमिकालाई आमा छोरीले नै मिलेर यातना दिँदैछन् साथीहरू। पक्कै पनि साथीहरू अब भने भूमिकालाई भने अब घरदेखि आँगनदेखि पनि बाहिर निक्लिनका लागि रोक लगाइसकिएको छ। के अब साथीहरू भूमिका अब घरदेखि बाहिर निक्लिन्छन् त? अब पक्कै पनि यो भने अब कदापि पनि सोच्न सक्दैनन्।
अब आइन्दा आफ्नो मन मर्जीले मात्रै एक पाइला अगाडि बढाइस् भने नि तेरो हात खुट्टा भाँचेर राखिदिन्छु, बुझेस्? आउन आमा जा।
बाबु बर्बादै भएछ। हे यस्तो अलक्षिणाले भित्राइएछ, राम्रोसित सम्झा है, यसले अनर्थ गर्छ भनिदिएको छु बाबु।
भुमिका, के गरेको यो? अबको केही दिनमा हामी अस्ट्रेलिया जाँदैछौँ, तिमी भने घरै छोडेर भाग्ने?
नभागेर के गर्नु त अनि? तपाईँको परिवारले मलाई यस्तो व्यवहार गरेपछि मलाई त लागिरहेछ
तपाईँहरू सबजना मिलेर नाटक गरेर मलाई अस्ट्रेलिया लाने बहानामा फसाइराख्नु भएको छ।
साथीहरू, भूमिको यो कुरा पनि एकदमै सही जस्तो हामीले देखिन्छ व्यवहारमा देख्दाखेरि साथीहरू। उता पनि घर परिवार सबैजना तिनैजना मिलेर भने साथीहरू एकदमै फसाइएका जस्तो लाग्छ। यसमा भने कसै नै कसैको चाहिँ हात छ नै भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तर भने साथीहरू जस्तो कर्म त्यस्तै नै फल साथीहरू, कर्म अनुसारको फल पाउनुपर्छ। भूमिकाले पनि त साथीहरू आफ्नो आमासँग मिलेर भुन्टीलाई कति यातना पीडा दिएको थियो, त्यसको साथीहरू फल त अझै भोग्नु नै पर्ने हुन्छ भूमिकाले। तपाईँलाई के लाग्छ त साथीहरू, भूमिकाले फल भोग्नुपर्छ या पर्दैन त कर्मको फल? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ साथीहरू। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्दैछ त साथीहरू, पक्कै पनि प्रतिक्रिया दिनुहोला।
भए त यत्तिका समयसम्म अस्ट्रेलिया जाने केही न केही तयारी त हुन्थ्यो होला नि।
ए बाबा, भइरहेछ के तयारी भइरहेछ, तर तिमी यसरी कसैलाई नसोधी घरै छोडेर हिँड्न त भएन नि, भन्दैछु नि मैले।
होइन है मोहन, त यतिसँग के गल फती लाएर बसेको भने? हँ, यस बेला भइसक्यो, खाना पकाउनु पर्दैन? यसलाई खुरुक्क भित्र पठा खाना पकाउनलाई।
खुरुक्क जाऊ, भित्र गएर खाना बनाऊ।
सक्दिनँ म केही पनि गर्नलाई, आफै पकाउने आफै खानु। मलाई खानु पनि छैन पकाउनु पनि छैन।
ए है, तँलाई खानु पनि छैन पकाउनु पनि छैन, तँलाई पो खानु छैन, हामीलाई त खानु पर्यो नि।
पक्कै पनि साथीहरू अब भने भूमिकाको जिन्दगी भनेको एकदमै मरुतुल्यको जिन्दगी भइरहेको छ साथीहरू। तैपनि साथीहरू अझै पनि भूमिका सुध्रेका छैनन्। घरमा भने सिन्का नबाज्ने मान्छे अहिले भने बिहे गरेर भने साथीहरू यत्तिको दुःख, अलिकति दुःख पाउँदा पनि साथीहरू घर छोडेर जान खोजेको थिए। तर भने साथीहरू त्यति सजिलै जान कहाँ पाउँथे र? के लाग्छ साथीहरू, भूमिकाले दुःख पाएकोमा तपाईँहरू को को खुसी को को दुखी हुनुभएको छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। हस्त साथीहरू, हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु साथीहरू।
मैले भन्दैछु मसँग धेरै जोरी नखोज, होइन भने बिहे गरेर ल्याएको 2 दिन भएको छैन, घरको दराज फोडेर गर गहना चोरेर माइत भागी भनेर गाउँभरि हल्ला फैलाइदिन्छु।